हाम्रा अपेक्षा धेरै छन्, ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ।
ठुल्ठुला विकास चाहिँ गर्ने हामीसँग पैसै हुँदैन नगरपालिकामा। सानातिना कुराहरू विकासहरू कृषि क्षेत्रको शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ।
नागरिकमा अलिकति निराशा जो छाइरहेको छ त्यसले एउटा भ्याक्युम, त्यसले एउटा रिक्तताको कारणले गर्दा पनि फेरि अरू राजनीतिक दुर्घटना, राजनीतिक समस्याहरू आउने।
र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेसले मात्रै यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ।
अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ।
होइन, अब सहमति र सहभागितामा हामी पनि हातैमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक अब यसले बनाएको नगर सरकारले बनाएका बजेटहरूमा
कानुन बनाउँदा 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ।
हामी जनताको बीचबाटै यो तल भुइँमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ।
आदरणीय दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन I टेलिभिजनको प्रस्तुति मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। म देवेन्द्र तपाईँको साथमा छु। विभिन्न जिल्ला, नगरपालिका र गाउँपालिका पुग्ने गरेका छौँ र आज हामी स्याङ्जाको आधिखोला गाउँपालिकामा छौँ र यहाँ हामी राजनीतिका नेतृत्वसँग कुराकानी राख्दैछौँ अथवा नेतासँग कुराकानी राख्दैछौँ। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस प्रतिपक्ष दलका नेता हुनुहुन्छ प्रदीप पौडेलजी हुनुहुन्छ। कसरी विकास हुँदैछ, के के हुँदैछ, राजनीतिक दलले के के यहाँ स्थानीय स्तरमा काम गर्दैछ, यी कुराकानी उहाँकै मुखार बिन्दुबाट म राख्न चाहन्छु। म स्वागत गर्न चाहन्छु मेरा अतिथि प्रदीप पौडेलजीलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिक छु।
स्थानीय स्तरमा के के गर्दैछ नेपाली कङ्ग्रेसले, कामहरू के के भइराखेको छ, पार्टीका कामहरू?
पार्टीगत काम त हाम्रो आफ्नो ढङ्गले भइ नै राखेको छ। अब गाउँपालिकासँग कतिपय विकास निर्माणमा हाम्रो सहभागिता पनि छ, जुन विकास निर्माणले जनतालाई प्रत्यक्ष फाइदा पुग्छ र कतिपय विकास निर्माणमा हाम्रो विमति पनि छ, जुन विकास निर्माणले यहाँका जनजीविकालाई खास उपलब्धिमूलक नभएका र यो आधिखोला गाउँपालिकाका बेरोजगार नागरिकहरूको लागि चाहिँ रोजगारीतर्फ चाहिँ गाउँपालिकाले योजनाबद्ध ढङ्गबाट नसोचेका कुराहरूमा हाम्रो विमति छ।
सहमति र विमतिका कुरामा एकैछिन पश्चात राख्दैछु। पार्टीका कार्यकर्ताहरू तपाईँका अहिले कतिका सक्रिय छन्?
हामी सक्रिय छौँ। वर्तमान राजनीतिक परिप्रेक्ष्यमा गाउँपालिकाको क्रियाकलापमा गाउँपालिकाले गरेका सकारात्मक विकास निर्माणमा पनि हाम्रो सहभागिता छ र कतिपय गाउँपालिकाले गरेका विकास निर्माणमा जो जनहितमा छैनन्, जहाँ आर्थिक चलखेल भएकाहरू छन्, त्यसमा हाम्रो विमति पनि छ। हामीले लिखित रूपमा, सार्वजनिक रूपमा हाम्रो धारणा, हाम्रो विमति हामीले जनाइरहेका छौँ।
स्थानीय सरकारले तपाईँलाई अथवा चाहिँ पार्टीलाई चाहिँ सहभागिता गराउने गरेको छ विकासका कामहरूमा? कसरी उहाँले चाहिँ लाँदैछन् तपाईँलाई, तपाईँको पार्टीलाई चाहिँ?
कतिपय विकास निर्माणको उपभोक्ता समितिहरू गठन गर्दाखेरि गाउँपालिकाले, वडाहरूले हाम्रो पार्टीको साथीहरूलाई सहभागी नबनाएका कुराहरू पनि छन्। त्यसमा हामीले आफ्नो विरोध पनि जनाएका छौँ र हामी, हाम्रा साथीहरू, हाम्रो पार्टीका कार्यकर्ता साथीहरू जति उपभोक्तामा समितिमा रहनुभएको छ चुइछिरी, त्यहाँ हामीले चाहिँ भएका अनियमितताको लागि चित्त नबुझेका कुराहरूमा हामीले चाहिँ सार्वजनिक रूपमा आफ्ना सार्वजनिक सुनाइमा हाम्रो कुराहरू राख्छौँ। हामीले
प्रतिपक्ष दलका नेताहरू अथवा चाहिँ कार्यकर्ताका कुराहरू किन सुनिराखेका छैनन्? अनि अब चुनाव पनि आउने होला, 4 वर्ष त छ बाँकी।
अब चुनाव त निकट दिनमा
किन नसुने अथवा चाहिँ तपाईँको सुनवाई नहुनु कारण के? उहाँहरू एकतान्त्रिक हुनुभयो कि के हो तपाईँ?
अब के यहाँ
यसलाई मैले भन्न मिल्छ या मिल्दैन, तर तपाईँको विचारमा राख।
त्यही त मेरो विचारमा के भने अब गाउँपालिकामा सबै उहाँहरूको प्रतिनिधित्व छ, हाम्रो चाहिँ कुनै पनि प्रतिनिधित्व छैन। र कतिपय कुराहरू अब 6वटा वार्डबाट का नागरिकहरूले प्रत्येक वार्डमा आफ्नो राजस्वहरू बुझाउँछन्। जति अब राजस्वहरू जम्मा हुन्छ गाउँपालिकामा त्यो उहाँहरूले व्यक्तिगत आफ्नो त्यो करदाताहरूलाई चाहिँ फाइदा हुने ठाउँमा योजनाहरू नगरिकन जस्तै अब यहाँ गाडीहरूमा बढी खर्च भइरहेछ, 1 लाख एक वर्षमा पुग्न पुग्छ 16-17 लाख रुपियाँ फ्युल खर्च छ, मेन्टेनेन्स खर्च 14-15 लाख रुपियाँ हुन्छ। जस्तै अब खाजा खर्च भनेर वर्षको चाहिँ 8-9 लाख रुपियाँ यहाँ देखिन्छ। अब त्यस्तै अब कोभिडको बेलामा यहाँ अब सरकारले अनुदान दियो, यहाँका चाहिँ सहयोगी सङ्घ संस्था व्यक्तिहरूले चाहिँ सहयोग गरे, तर ती कुराहरू पनि सार्वजनिक भएनन्। के कुन कुरामा कति खर्च भयो, अब औषधिमा कति खर्च भयो, अब राहत वितरणमा कति खर्च भयो। जस्तै अब कोभिडको सुरु भएको बेलामा एकचोटि राहत वितरण गरियो, त्यो देखापट्टि जस्तै भयो। अब कति पहुँचवालाले पाए, कति पहुँच नपुग्नेहरूले नपाउने स्थितिमा आयो। अब त्यो अहिले
अब प्रदीपज्यू, अब मलाई के बताइदिनुहोस्, अब नेपाली काङ्ग्रेसले कस्तो तयारी गर्दैछ? यो त हामीलाई चाहिँ पाठ सिकाएको हो नि, तपाईँ हामीलाई चाहिँ सिकाएको होइन र अब त पाठ सिक्यो नि यहाँबाट चाहिँ, किनभने हामी पनि त सत्तामा हुनुपर्छ अथवा चाहिँ सरकारमा हुनुपर्छ भन्ने त हो होइन।
हजुर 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 होइन, हामीले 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 गाउँपालिकामा भएका कमी कमजोरी अब जनताको समक्ष लैजाँदैछौँ।
कस्तो तयारी गर्दैछ अबको चुनावको लागि? किनभने अब चुनाव हुन्छ।
जस्तै विकासको नाममा धेरै कुरामा यहाँ विनाश भएको छ। जस्तै यहीँ देख्नुभयो यो मोटर बाटो खन्नेभन्दा तल पुरा उर्वरा जमिन छ, तर त्यो मोटर बाटो खन्दा त्यहाँबाट भूक्षय हुने कुरालाई त्यहाँ रोकथामको कुरो चाहिँ कुनै छैन। अहिले आधीमा तुरुन्तै यहाँ चाहिँ पुल बन्ने सम्भावना पनि छैन। तर त्यो सेराको फाँट भन्ने
प्रतिपक्ष दलको काम पनि हो नि, तपाईँले देखाइराख्नु भएको छ। प्रतिपक्षी दलको काम हो त्यो रोकथाम गर्न र ती जहाँ तपाईँलाई अथवा चाहिँ जहाँ जनताको हितमा काम हुँदैन त्यहाँ तपाईँले त नाराबाजी मात्र नभइकन
हामीले भनिरहेको छौँ। यहीँ हो। अब यो जस्तै यहाँ एउटा लाँकुरीमा लैजाने भन्ने मोटर बाटो छ, त्यहाँबाट पनि धेरै भूक्षय भएर चाहिँ आदिको तिरसम्म यो बगरहरू सब यहाँ भूक्षय भयो। यी चाहिँ गाउँपालिका भवनहरू बने। यो जग्गा पनि हामीले व्यक्तिगत रूपमा मेरो पनि जग्गा पर्छ यहाँ, हामीले जग्गा दियौँ। तर अब यहाँ समस्या सबभन्दा ठुलो आधिखोला गाउँपालिकामा समस्या के छ भने यहाँ श्रमको शोषण भएको छ। शोषणरहित समाजको सिर्जना गर्ने ठाउँमा यहाँ श्रमको शोषण भइरहेछ। किनभने जति कामदारहरू ल्याइन्छ ठेकदारले बाहिरबाट लिएर आउँछ।
अब श्रमको शोषण भइरहेछ त्यो तपाईँलाई जानकारी छ, तपाईँको पार्टीलाई जानकारी छ, त जनता समक्ष किन जाँदैनौँ अथवा चाहिँ जनता
छ हामीले भनिरहेछौँ यो कुरो। यहाँका बेरोजगारी नागरिकले
अब हामी अर्को चुनावमा आउँछ त जनताले चाहिँ हामीलाई साथ दिन्छ त के छ सम्भावना? त्यो माहौल त बनाउनु पऱ्यो नि, अब त माहौल बनाउने टाइम रहेछ त, राम्रो रहेछ।
दिनुपर्छ दिनुपर्छ दिनुपर्छ। किनभने आधिखोला गाउँपालिकामा बेरोजगारी व्याप्त छ। यहाँका नागरिकहरू अब आँधीखोलाको दोहन भएको छ अहिले। आँधी खोलाबाट पुलहरू बाँध भएको ठाउँमा उर्वरा जमिन भएको वरिपरि गिट्टी बालुवा नझिक्ने एउटा सरकारको नीति हो। तर जहाँ जति जसले जति गिट्टी झिक्ने कुनै रोकथाम छैन यहाँ। र भोलि चाहिँ अब
तपाईँको चाहना के त, कसरी रोकथाम गर्नुपर्ने अथवा के गरिदिए चाहिँ सहज हुन्छ अथवा चाहिँ के
होइन यहाँ यो गिट्टी बालुवाहरू यहाँबाट पोखरासम्म पनि सप्लाई भइरहेछ। हामीले चाहेको के भने अब आँधीखोला गाउँको वरिपरि भएको उर्वरा जमिन भएको ठाउँमा जहाँ कुलाहरू बनाइएको छ, जहाँ बाँधहरू छ, जहाँ पुलहरू छ, त्यस्तो ठाउँबाट गिट्टी बालुवा ढुङ्गाहरू झिक्न हुँदैन थियो। त्यस्तोमा प्रतिबन्ध गाउँपालिका लगाउनु पर्थ्यो। तर गाउँपालिकाले सिर्फ वर्षको 9 लाख रुपियाँ यस गिट्टी बालुवाबाट आम्दानी मात्रै देख्यो। त्यसबाट हुने त्यो 9 लाखबाट गिट्टी बालुवा झिक्दाखेरि चाहिँ त्यो उर्वरा जमिनलाई कति क्षति हुन्छ, खोलाको अवस्था के हुन्छ भन्नेतिर गाउँपालिकाले ध्यान दिएन। यसमा हाम्रो आपत्ति भएन।
दूरदर्शी भएन भन्नु खोज्नु भयो?
मेरो कुरो त्यो। हजुर,
यहाँका स्थानीय सरकार आइसकेपछि यहाँ त बाटोघाटो गजब भइसकेको छ, महिलाको विकास तीव्र गतिले भइराखेको छ, अनि के अरे व्यवसायहरू चाहिँ तीव्र गतिले आर्थिक उन्नति गर्दैछन् भन्ने कुराकानी छ।
खै महिलाहरूको कसरी विकास हो मलाई थाहा छैन। हो कुनै तालिममा बोलाउँछन्, अब कहिले 5 दिन तालिम, कहिले 3 दिन तालिम, अब कापी किताबहरू देलान् वा अब खाजा भत्ता खाजा खुवाउनु होला, त्यही हो महिलाहरूको विकास भएको त्यही हो। तर खासै चाहिँ नि अब यहाँ सिपमूलक तालिम दिएर म त्यो तालिम अनुसार काम पाएको चाहिँ नि मैले देखाएको छैन।
तपाईँको पार्टीले अथवा चाहिँ तपाईँ सरकारमा हुनुहुन्थ्यो भने अथवा तपाईँको पार्टीले चाहिँ कसरी महिलाको विकास गर्नेवाला छ अथवा चाहिँ कसरी गर्ने थियो?
हामीले महिलाहरूलाई जो शिक्षित महिला हुनुहुन्छ, जुन काममा दक्ष हुनुहुन्छ, त्यो काम अनुसारको चाहिँ एउटा रोजगारीको सिर्जना गर्ने सोच हामीले राख्थ्यौँ। र जो अर्ध शिक्षित महिलाहरू हुन्छ, जो घरको कामकाजमा मात्रै सीमित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यस्तै सिपमूलक तालिमहरू दिएर, तालिम मात्रै दिएर चाहिँ उहाँलाई पठाउने होइन, तालिम दिएअनुसार तालिम अनुसारको अनि पछि उद्योग धन्दाहरू, कुटीर उद्योग, साना उद्योगहरू यहाँ सञ्चालन गरेर त्यहाँ चाहिँ काम गराउने हाम्रो लक्ष्य हुन्थ्यो, तर त्यो भइरहेको छैन। यहाँ तालिम दियो सिद्धियो,
स्थानीय सरकार आइसकेपछि होमस्टे आयो, स्थानीय सरकार आइसकेपछि बाटाघाटा पुगे भन्ने कुराकानी त्यो सबै व्यर्थ हो।
होइन बाटाघाटा त पुगे, बाटाघाटा त पुगे, अब बाटाघाटा
के यस्तो भयो नेपाली कङ्ग्रेसले गरिसके पश्चात चाहिँ ठ्याक्कै स्थानीय सरकार आयो, स्थानीय सरकारले त्यो क्रेडिट लिएको के हो खास कुरा?
होइन, त्यो अब बाटाघाटा त अब
किनभने नेपाली कङ्ग्रेस त पुरानो पार्टी पनि हो, सत्तामा पहिल्यैदेखि बसिराखेको थियो।
हजुर, अब यो बाटोघाटोको सन्दर्भमा यो नागडाँडा अब कालिडाँडाको बाटो त अब यो चाहिँ नेपाली कङ्ग्रेसकै पाला डिपिआर भएको, यातायात मन्त्री रमेश लेखक हुँदाखेरि चाहिँ यो कोटेसन ठेक्कापट्टा भएको, अहिले उहाँहरूको पालामा ऊ भइरहेछ। तर पनि यहाँ कतिपय कमी कमजोरीहरू छन्, जस्तै यहाँबाट तल चाहिँ आइतो खोला भन्ने ठाउँ छ हजुरहरू, त्यहाँ अहिले यो बाटोको लागि गिट्टी निर्माण हुँदैछ, तर त्यो गिट्टी चाहिँ सडक विभागमा लगेर चाहिँ ल्याब टेस्ट गऱ्यो भने त्यो गिट्टी फरक, त्यो यो बाटोमा प्रयोग गर्न मिल्दैन। हामीले यसमा शारीरिक रूपमा आवाज पनि उठाइरहेका छौँ, तर अब सम्बन्धित निकाय त्यसमा मौन छन्। हजुरहरू यहाँ फर्कान देख्न सक्नुहुन्छ, यहाँ राखेटी हाई स्कुलभन्दा अलि तल आइतो खोला भन्ने दाहिनेपट्टि जुन गिटी निर्माण गर्दैछ यो बाटोको लागि प्रयोग गर्न, यो चाहिँ नि मापदण्डभन्दा कमसल खालको ऊ छ।
विपरीत छ
त्यहाँ चाहिँ नि 3 भागको चाहिँ एक भाग माटो छ, 2 भाग गिट्टी छ।
भन्दा भन्दै पनि
त्यो गिट्टी चाहिँ नि यो बाटोमा प्रयोग हुँदैछ, जसलाई हामीले यो प्रयोग गर्नुहुन्न, यो गुणस्तर गिट्टी हो भने हामीले आवाज उठाइरहेका छौँ। यस्तै कति कमी कमजोरीहरू छन्।
स्थानीय सरकारले चाहिँ प्रतिपक्ष दलको चाहिँ आवाजलाई दबाउने प्रयास गरेको छ, यसरी बुझ्दा हुन्छ?
होइन, अब होइन हामीले अब राख्छौँ कतिपय कुरामा। अब गाउँपालिका अध्यक्षज्यूले अब सकारात्मक रूपमा हाम्रा कुराहरू लिनु पनि भएको छ।
जस्तै
जस्तै अब कुनै योजनामा उपभोक्ताहरूलाई चाहिँ सिधा फाइदा नहुने भयो वा उपभोक्ता समिति मिलेर त्यो योजनामा अलिक चलखेल हुने अवस्था पर्यो भने हामी भन्छौँ यहाँ यस्तो हुन लागेको छ भनेर हामी जानकारी दिन्छौँ प्रतिपक्षी दलको नाताले। त्यो बेला चाहिँ केही सुधारहरू गाउँपालिकाको अध्यक्ष चाहिँ ज्यू चाहिँ सचेत हुनुहुन्छ। तर पनि अब के भने
प्रदीपज्यू, यसलाई यसरी बुझौँ चाहिँ के अरे आफू नजिक भएका व्यवसायहरू, आफू नजिक भएका महिलाहरूलाई चाहिँ मात्र अवसर दिने अथवा चाहिँ उहाँलाई चाहिँ भनौँ तालिममा अथवा चाहिँ विभिन्न चाहिँ ल्याउने दिने, तर आफू नजिक नभएका चाहिँ यस्तो पनि भएको छ, व्यवहारमा दोधार भएको छ, के छ?
त्यस्तो पनि देखिएन, त्यस्तो पनि देखिया छ। जस्तै
किन सरकार त सबैको लागि हो नि।
कतिपय कार्यक्रमहरूमा आफ्नो पक्षका आफ्नो पार्टीका मान्छेहरूलाई चाहिँ सहभागिता गराउने, नेपाली कङ्ग्रेस भए अरू अब यहाँ त अब हुन्छ नि त, राप्रपा पनि हुनुहुन्छ, अब समाजवादी पनि हुनुहुन्छ, तर उहाँहरू त्यति सक्रिय हुनुहुन्न।
यो
आखिरी अब यहाँ सक्रिय भने नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेस नै हो। जस्तै अब कतिपय योजनाहरूमा जति कतिपय कार्यक्रमहरूमा काङ्ग्रेसलाई चाहिँ सहभागिता नगराएको कुरो हामीले महसुस गरेका छौँ। जस्तै हिजोकै कुरो गरौँ, हिजो चाहिँ एउटा आयुर्वेदिक हस्पिटलको चाहिँ त्यहाँ हाम्रो अध्यक्षज्यू उद्घाटन वार्ड हाम्रो अध्यक्षज्यूकै वार्ड नम्बर 2 नम्बर वार्ड, तर त्यहाँ उहाँहरूको आफ्नो पार्टीको मात्रै कुरो भयो, अरू कुनै दललाई खबर गरेर जानकारी भएन, हामीलाई थाहा भएन।
म उद्घाटन, तर जिम्मेवारी त हो नि स्थानीय सरकारको चाहिँ सबै सहभागी अथवा चाहिँ सबै दलहरूलाई चाहिँ सहभागी गरेर लाने जिम्मेवारी त हो नि है।
हो त उहाँले जिम्मेवारी बोध गर्नुहुन्न त अब के भन्नु,
यो कुरा त अथवा चाहिँ अन्य पार्टीका दलका नेताहरूले पनि यो त हामीले नेपाली काङ्ग्रेसबाटै सिकेको भन्ने पनि आरोप लाग्ने गर्छ नि त।
त्यो होला। अब कङ्ग्रेस पार्टीका नि अब विगतमा केही कमी कमजोरी होला नि, अब त्यो त्यसलाई अब हामीले अब ती कमी कमजोरी नहुने नदोहोऱ्याउने प्रतिबद्ध पनि गर्छौँ हामी। तर अब होला केही कमी कमजोरी थिए कङ्ग्रेसको पालामा पनि।
आधिखोला गाउपालिकाको विकास तपाईँले कसरी गर्ने सोच्नु भएको छ? कसरी चाहिँ विकास हुन्थ्यो अथवा चाहिँ तपाईँ यदि स्थानीय सरकारमा हुनुहुन्थ्यो भने? किन जनतालाई थाहा त हुनु पऱ्यो नि यो विचार त रहेछ भन्ने कुरा।
स्थानीय हजुर होइन, स्थानीय साधन स्रोतको चाहिँ व्यापक परिचालन गरेर अनि स्थानीय जो युवाहरू बेरोजगारी छन्, विदेशमा जान लालच छन्, अब रोजगारी छैन, त्यस्ता युवाहरूलाई चाहिँ रोजगारीको अवसर दिने र आँधीखोलाको विकास निर्माण गर्ने लक्ष्य चाहिँ हामी नेपाली कङ्ग्रेसले राखेका थियौँ।
युवा अहिले पनि वैदेशिक रोजगारमा चाहिँ लाइन लागेका छन्, पासपोर्ट बनाउँदैछन्।
छन्। अब यहीँ केही महिना अगाडि यहीँ वार्डको युवाहरू चाहिँ विदेश जान भनेर चाहिँ काठमाडौँ गएर पैसा बुझाउनु भयो, उहाँको पैसा ठगियो पर्यो, न विदेश जान पाउनु न अहिले पैसा फिर्ता पाउनु भएको छ।
त्यसो जिम्मेवारीको चाहिँ को हुने?
त्यो
राजनीतिक दल हुन्छ कि स्थानीय सरकार हुन्छ कि या चाहिँ ठगिने आफै हुन्छ? को हुन्छ जिम्मेवारी पहिलो चाहिँ?
पहिला त अब हामी सामाजिक कार्यकर्ताहरू पनि अब सचेत हुनुपर्ने हो। अब
आखिरी हाम्रै भाइ बन्धु ठगिएकै हो।
भतिजाहरू ठगिएका छन्, अब सरकारले बढी त्यसमा जिम्मेवारी लिनुपर्ने हो।
तर हामीले चाहिँ अब त्यस्तो ठगिएका कुराहरूलाई चाहिँ हामीले भन्यौँ। अब काठमाडौँ गएर हनुमान ढोकामा केस उजुरी दर्ता पनि गरेका छौँ, तर अहिलेसम्म उहाँले पैसा फिर्ता पाउनु भएन।
स्थानीय सरकारले पहल गर्न मिल्छ कि मिल्दैन, के हुन्छ?
गर्नुपर्ने हो, उहाँहरूले पनि गर्नु भएन।
स्थानीय सरकारलाई जानकारी छ?
जानकारी छ, गर्नुभएको छैन। सबले ऋण गरेर विदेश जान भनेर ल पैसा जम्मा गरे। यही वार्डको दुईजना त यही वार्डको पर्नुहुन्छ, एकजना चाहिँ हाम्रो फापरदुङ वार्डको पर्छ, आशिष गुरुङ भन्ने। 1,40,000का दरले ठगिनु भएको छ यहाँका युवाहरू। अब यतिका विकास निर्माणहरू भए यहाँका कुनै पनि युवाले चाहिँ काम पाउँदैनन्।
काम पाएन।
यहाँ यी ठाउँमा यी भवन बनाउन, यी बाटो खन्न यहाँका युवाहरूले काम पाउँदैनन्। बाहिर ठेकेदारले कामदारहरू लिएर आउँछ, ती कामदार पनि शोषणमा परिरहेछन्। बिहान 6 बजीबाट बेलुका 6 बजीसम्म काम गराउँछन्। सरकारले तोकेको न्यूनतम मजदुरी ज्याला पनि उनीहरूले पाउँदैनन्। न्यूनतम ज्याला बिहान बेला खाना दिएर 200-400 रुपियाँ दिएर काम गरिरहेछन्। यसरी शोषण भइरहेछ।
स्थानीय सरकारले यसो गरिराख्दा पनि अन्य दलका नेताहरू चुपचाप बसिरहेछन् अथवा चाहिँ हामी सामान्य किसिमले विरोध गरिरहेछौँ भन्ने कुराहरू मात्र बाहिर आउँछ। यसरी कहाँ हुन्छ? यसरी चाहिँ हुन्छ? यसरी चाहिँ त भोलि त अन्य दल सिद्धिने अथवा चाहिँ अन्य दल चाहिँ दलप्रति चाहिँ जनताको भरोसा उठ्ने, हाम्रो लागि यो समयमा चाहिँ केही गरिदिनु भन्ने त हुन्छ नि। अहिले चाहिँ तपाईँको भूमिका त जोडतोड हुनुपर्ने, यस्ता मुद्दालाई लिएर त तपाईँले समाधानका लागि चाहिँ दौडिनु पर्ने होइन र? के हो खास कुरो?
त्यो हो,
के हामीले सोच्न गलत हो?
त्यो अब कतिपय कुराहरू अब पार्टीका सबै संस्थागत रूपमा ती कुराहरूको चाहिँ प्रतिरोधमा विरुद्धमा संस्थागत रूपमा उभिन पर्थ्यो, भन्न पर्थ्यो।
त्यहाँ पनि हामी चुक्यौँ,
त्यहाँ पनि कमी कमजोरी त अरू पार्टीको पनि भएको छ।
हामी चुक्दै जान्छौँ अनि फेरि जनताले हामीलाई चुकाइदिन्छ फेरि सत्तामा लानलाई।
त्यही त समस्या भएको छ, त्यही त समस्या भएको छ।
चुक्नु भएन नि नेपाली काङ्ग्रेस।
जति जस्तै सार्वजनिक सुनाइ हुन्छ, गाउँपालिकाले सार्वजनिक सुनाइ गर्छ। सार्वजनिक सुनाइमा हामीले कतिपय कुराहरू उठाउँछौँ, भन्छौँ यो कुरो भएन, गाउँपालिका यो कुरो ध्यान दिनु पर्यो भनेर भन्छौँ। अब हो त्यो कुरो ठिक हो, त्यहाँ अब त्यो कार्यक्रममा सहभागी मान्छेले त्यो कुरो ठिक हो भनेर त उहाँले महसुस त गर्नुहुन्छ, तर चाहिँ त्यसलाई अब त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ भोलि हौसला दिने, ल यो बोलेको कुरो पुरा गरौँ, यसलाई टुङ्ग्याउँ भन्ने किसिमको वातावरण बन्छ
प्रतिपक्ष, मैले तपाईँले यो आरोप भनौँ अथवा चाहिँ तपाईँको गुनासो भनौँ, प्रतिपक्षका दलहरूको चाहिँ कुनै पनि सकारात्मक कुरालाई पनि उहाँले चाहिँ त्यो नलिदिने अथवा लिइसकेपछि त्यसलाई चाहिँ कार्यान्वयन नगरिदिने यो प्रवृत्ति चाहिँ यो गाउँपालिकामा छ।
छ। स्कुलको अब
तर पनि प्रतिपक्ष दल चाहिँ अहिले चुपचाप बसिराखेको अवस्था।
स्कुलकै कुराहरूमा त्यस्तै भइरहेछ।
तपाईँ कहिलेसम्म प्रतिपक्ष कहिलेसम्म चुपचाप बस्छ अथवा चाहिँ कहिलेसम्म ढुक्क बस्छ कि तपाईँको सुनवाई त भइरहेको छैन, चुनावसम्म मात्र बस्ने हो कि अथवा चाहिँ?
होइन होइन होइन, अब हामी त अब हामी व्यापक तयारीका साथ अब जनताको दैलोमा हामी जान्छौँ। अब जे हुनु पर्थ्यो त्यो भएन, जे गर्नु पर्थ्यो त्यो गरिएन विगत
तर गरेको हो नि नेपाली काङ्ग्रेसले त गर्नसम्म त गर्यो नि होइन र? चाहिँ अहिले चाहिँ स्थानीय सरकार आयो, यो बिचमा त विकासका कुराहरू, विकास पूर्वाधारका कुराहरू, बाटाघाटाका कुराहरू त ल्याउनेसम्म त ल्याएको हो नि।
हो
जनताले बिर्स्याउन् कि तपाईँले जनतालाई बिर्सिनु भयो?
होइन, हामीले गरेका कुराहरू जनतालाई हामीले राम्रोसँग बुझाउन नि सकेनौँ, त्यो एउटा हाम्रो पार्टीको कमजोरी नै हो। अनि त्यही नै हो।
तपाईँलाई एउटा नेपाली काङ्ग्रेसलाई राष्ट्रिय स्तरमा र स्थानीय स्तरमा पनि एउटा आरोप लागिरहेको छ, युवा नेतालाई चाहिँ अथवा चाहिँ अवसरै नदिने, युवा नेतालाई चाहिँ चान्सै नदिने भन्ने पनि लागिरहेको छ नि। महिलालाई चाहिँ अगाडि बढाउनै नबढाइदिने होइन, अथवा चाहिँ दलितहरूलाई, तपाईँको चाहिँ अल्पसङ्ख्यहरूलाई चाहिँ उहाँको स्थान के हो, उहाँलाई चाहिँ कुन ठाउँमा दिनुपर्ने हो नेपाली काङ्ग्रेसले?
होइन, युवा पनि अगाडि बढिराख्नु भएको छ, उहाँहरू झन् सशक्त रूपमा हुनुहुन्छ युवा साथीहरू पनि। अब महिलाहरू पनि नेपाली कङ्ग्रेसमा सशक्त रूपमै हुनुहुन्छ। अब अहिले पनि अब संसदमा हुने पम्फा भूषाल नै ऊ हाम्रो गुल्मीको सांसद लगायत सक्रिय हुनुहुन्छ। र दलित
स्याङ्जा जिल्लाको मान्छेले गुल्मीको सांसदको नाम लिँदै हुन्छ।
होइन, हाम्रो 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 यहीँ अस्ति भर्खर हाम्रो एउटा कार्यक्रममा आउनुभयो कल्पना तिवारी, हाम्रो वालिङ नगरपालिकाको उपप्रमुख, ठुलो भरोसाको हाम्रो स्याङ्जा जिल्लामा भरोसा मान्छौँ उहाँलाई हामीले।
आधार।
उहाँको राजनीतिक जीवन, उहाँले अवलम्बन गर्नुभएको।
तपाईँले त्यो कुरा भन्नुभयो, मलाई त्यही जोड्न मन लाग्यो। जस्तै तपाईँको माथिल्लो लेभलमा चाहिँ जहाँ जहाँसम्म छ त्यहाँ चाहिँ यी कुरा राख्नुहुन्न, हाम्रो स्थानीय स्तरमा स्थानीय सरकारले सुनिराखेको छैन, यो चाहिँ पहल कदम चालिदिनु परेन भनेर चाहिँ राख्नुहुन्छ कि राख्नुहुन्न आफ्नो पार्टीसँग अथवा चाहिँ आफ्ना होइन सत्तामा सरकारमा भएका चाहिँ व्यक्तित्वहरूसँग यी कुरा पुग्छ कि पुग्दैन? कि हामी लजाउँछौँ आफ्नो जिल्लाको आफ्नो स्थानीय कुराहरू राख्नलाई?
छैन, होइन होइन होइन, यहाँ हामीले पार्टी संस्थागत रूपमा चाहिँ अब हाम्रो यसपछि हामी गाउँ पालिका स्तरीय हाम्रो सङ्गठनहरू छन्, सङ्गठनमा हामीले कुरा राख्छौँ।
के हो खास कुरा?
अनि त्यसपछि अब जिल्ला कार्य समितिमा हामी कुरा राख्छौँ। केन्द्रबाट आउने नेताहरूसँग यस्तो यस्तो भइरहेछ, तपाईँहरू चाहिँ अब विशेष चाहिँ राजनीतिक स्तरमा यसलाई हेरिदिनु पऱ्यो, यसलाई पहल गर्नु पऱ्यो भनेर हामीले कुरा राखिरहेछौँ। यी कुराहरू भइरहेछन्।
अब चाहिँ नेपाली काङ्ग्रेसलाई कुन स्थानमा हामी देख्छौँ अथवा चाहिँ यहाँको जनताले कसरी सहयोग गर्छ, तपाईँले आशा अपेक्षा आधिखोला गाउँपालिकाका जनता समक्ष के राख्नु भएको छ?
होइन, एउटा
आउँछ अब यस पश्चात?
अब अहिले त नेपाली कङ्ग्रेसले चुनाव जित्नुपर्छ, किनभने जो 6वटा वार्डबाट जति राजस्व सङ्कलन हुन्छ, राजस्व सङ्कलन त यही वार्डका नागरिक हुन्।
पक्कै।
हिजो चाहिँ 10 रुपियाँ दिनेले आज 100 रुपियाँ, 100 रुपियाँ दिनेले 1000 रुपियाँ चाहिँ कर दस्तुरहरू चाहिँ यो गाउँपालिकामा जम्मा गरेका छन्। तर त्यो चाहिँ नि त्यो जनताको हितमा नभइकन वा करदातालाई कुनै जानकारी नभइकन गाउँपालिकाले आफू खुसी खर्च गरेको छ र तपाईँले त्यो कर हामी यो ठाउँमा यसरी खर्च गऱ्यौँ भनेर चाहिँ नि सार्वजनिक पनि गरेको छैन।
सार्वजनिक सुनवाई पनि भएको छैन,
र यदि नै अब यो केही समय अगाडि त भएको थियो, यो कोभिड सुरु भएपछि भएको छैन, एक वर्ष भयो गाउँपालिकाको सार्वजनिक सुनाइ नभएको। र मलाई जहाँसम्म लाग्छ गाउँपालिकामा यदि नेपाली कङ्ग्रेस भएको भए जति खर्च आन्तरिक खर्च छ त्यसमा चाहिँ नि धेरै कम हुन्थ्यो, धेरै कम हुन्थ्यो।
कटौती गरेर अथवा
यहाँ चाहिँ अब हामीले अब यहीँ गाउँपालिकाको हाम्रै यहीँको नागरिक भनेर, यहीँको गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष यहीँको नागरिक भनेर हामीले मतदान गऱ्यौँ। तर दिनदिनै उहाँहरू चाहिँ नि गाडी लिएर स्याइ जानुहुन्छ, बेलुका दुईजना एक थरी चाहिँ कर्मचारी गाडी लिएर पोखरा जानुहुन्छ, फेरि बिहान गाडी चढेर यहाँ आउनुहुन्छ। यी क्वार्टरहरू छन्, यता भवनहरू छन्, यहाँ बस्ने छैन, घर छ यहाँ, अर्को घर बस्नुहुन्न। तर आखिरी त्यो पैसा सबै त हामीले त्यो करबाट खर्च भइरहेछ नि त, राज्यको खर्च भइरहेछ,
राज्यबाट, राज्य स्थानीय सरकारबाट चाहिँ खर्च भइरहेछ।
त्यो अनावश्यक खर्च हो,
गुनासै गुनासो रहेछ, प्रतिपक्ष दलको गुनासै गुनासो रहेछ।
धेरै गुनासो छ। हजुर,
यी गुनासा राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
हस्, यहाँहरूको समक्ष मेरो मनमा राखेको कुराहरू, लागेको कुराहरू भन्न पाएँ, यहाँहरूप्रति नै म आभार व्यक्त गर्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद नेताजी, धन्यवाद।
हस्।
आदरणीय दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन I टेलिभिजनको प्रस्तुति मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। म यसलाई भने छोटो व्यापारिक विश्राममा जान चाहन्छु, त्यस पश्चात पुनः उपस्थित हुने नै छौँ। कार्यक्रम निरन्तर रहेको छ, प्रतीक्षा गर्नुहोला।
आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पाइल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छिउँ आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोक नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि। उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ।
एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। उसले भनोस् तिमी जुन हौ, तिमी फुल हौ, तिमी नै माया।
Bindeshwari Home Center and Furniture, furniture for all.
बाबु, यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला, थाहा छ तिमीलाई?
थाहा छ नि आमा, पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी, योग, ध्यान र दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरू जस्तै सुगर, प्रेसर, बाथ, थाइरोइड, किडनी, हृदय रोग र मोचको सफल उपचार गरिन्छ नि।
सर, यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला?
ल, तपाईँलाई थाहै रहन्छ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौँ वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि।
ए।
विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घरोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईँहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ।
Experience of the purity of nature. Lotus Spring Water, Pokhara 26, Rakhidanda. Contact 9819116170, 98560 4193. Natural test with purity. पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कारवासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा, चालिसे साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806613506, मधुसूदन बस्याल 9806670481, बालकृष्ण बस्याल 9815181437। कृपया एकपटक सेवा गर्ने मौका दिनुहोस्। खेल, खेलाडी र युवा समाज परिवर्तनको प्रतीक, सांस्कृतिक सम्पदाको प्रवर्धन हाम्रो प्रतिबद्धता। साथै रोल चण्डी झरना र निलीरह क्षेत्रको प्रवर्धन, बेगनासतालको सम्वर्धन गर्ने उद्देश्यले आयोजित नववर्ष विशेष कार्यक्रम 2078। मिति यही चैत्र 31 गतेदेखि वैशाख 2 गतेसम्म। स्थान पोखरा 28, स्याङखुती, कास्की। कार्यक्रमहरू रनिङ सेल खुल्ला भलिबल प्रतियोगिता, खुल्ला नृत्य प्रतियोगिता, खुल्ला छेलो हान्ने प्रतियोगिता, आमा समूह स्तरीय रतौली प्रतियोगिता, महिला पुरुष डोरी तान्ने प्रतियोगिता, 15 वर्षसम्मका बालबालिकाको प्रतिभा प्रस्फुटन प्रतियोगिता, रामजी खाँड, शर्मिला गुरुङ लगायत राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति सँगै विविध सांस्कृतिक कार्यक्रम एवं कृषि प्रदर्शनी। आयोजक श्री नवजागरण युवा क्लब, पोखरा 28, स्याङखुती, कास्की।
CG Brows and Nails Training Institute, Chipledhunga, Pokhara, opposite to Bishal Bazaar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure, pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, hair cut and more.
Join our courses: nail technician, microblading, manicure, pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation, CG, brows and nails. Training Institute, Chipledhunga, Pokhara, opposite to Bishal Bazar. Contact 061 536 430 and 461 974, 9826 104628 and 9856026492.
विगत 12 वर्षदेखि अन्नपूर्ण सुपर मार्केटभित्र रहेको DS hanger and dummy house अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थी डेरी अगाडिको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा stand dummy, full dummy, half dummy, baby ladies पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्। फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क DS hanger and dummy house, Sarveshwar Marg, Panthigalli, Pokhara. Phone number 061 530 496, mobile number 9856029842, 9846203080। Proprietor Deepak Prasad Sharma.
Hello student, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PTE course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061 530 711, mobile 9846044555.
पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित Himalayan garden market Chipledhunga, Nepali Congress party कार्यालयसँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क Himalayan garden market, Chipledhunga 4, Pokhara, Kaski. Mobile number 9846032154।
Welcome back, पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन I टेलिभिजनको प्रस्तुति मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला, नगरपालिका र गाउँपालिका हामी पुग्ने गर्दछौँ। आज हामी स्याङ्जाको आधिखोला गाउँपालिका आइपुगेका छौँ र यहाँका अध्यक्षसँगको कुराकानी म यहाँ समक्ष राख्न चाहन्छु। मसँग हुनुहुन्छ सुधीर कुमार पौडेलज्यू हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु, तपाईँहरू आराम हुनुहुन्छ?
ठिक छ। कस्तो चल्दैछ विकासका कार्यहरू?
मैले भन्दा पनि कस्तो बुझ्नुभयो जनतासित भन्ने कुरा हो जस्तो लाग्छ। हामी त ठिकै ठिकै गरिरहेछौँ, धीमे धीमे गतिमा अगाडि बढिरहेछौँ जस्तो लाग्छ।
एक दुई वर्ष त अन्यलमा रह्यो है सर? एक वर्ष जति
अन्यलै अन्यलै भयो, अहिले पनि अन्यलै छ। अब यो समय कोभिडले फेरि अर्को अन्यल बनायो, एउटा गति लिएको बेलामा कोभिड आयो, फेरि त्यो कोभिडको पछि अहिले अलिकति अगाडि बढेको थियो, फेरि पनि कोभिडको एउटा प्रभाव छ, फेरि पनि अलिकति अन्यल छ।
कोभिडले फेरि रोक्यो।
अन्यलको बिचमा यो 5 वर्ष बित्ने भयो। तर त्यही बिचमा पनि हामीले केही केही हामीले चुनावमा गरेका प्रतिबद्धता, हामीले जनतासित गरेका प्रतिबद्धता र जनताका अपेक्षाहरूलाई समेटेर के अगाडि बढेका छौँ भन्ने हाम्रो आत्मसन्तुष्टिको कुरा छ।
मलाई थोरै के जानकारी गराइदिनुहोस् भने गाउँपालिकाको अध्यक्षको जिम्मेवारी के के हुँदो रहेछ?
गाउँपालिकाको अध्यक्षको जिम्मेवारी अथाह छ। हेर्नुहोस्, गाउँपालिका अध्यक्ष न्यायाधीश पनि बन्न पर्यो, डाक्टर पनि बन्न पर्यो, शिक्षक पनि बन्न पर्यो, ज्यामी पनि बन्न पर्यो, कृषक पनि बन्न पर्यो, सबै खालको छ।
त्यो सबै बन्न सकिँदैन, फेरि गाह्रो रहेछ।
कोही मान्छे पनि सक्दैन, कोही मान्छे पनि सक्दैन। गाउँपालिकाको अध्यक्ष विकास एउटा इन्जिनियर पनि बन्न पर्यो, स्वास्थ्यकर्मीको डाक्टर पनि बन्न पर्यो।
मुख्य त विकास नै होला।
अब सामाजिक रूपमा जानुहुन्छ भने यहाँ कसैलाई पिरमर्का परिरहेछ त्यसलाई तुरुन्त दिन सक्ने एउटा तपाईँको सामाजिक अभियन्ता बाउ आमाले झैँ माया गर्ने पनि बन्न सक्न पर्यो। यो सबै बन्न सक्नु पर्यो। तर जनताको अपेक्षा जहाँ जान्छ, अब मान्छे बिरामी भएठाउँ जाँदाखेरि डाक्टर बनिदियोस् भन्ने हुन्छ, विकास चाहिएको छ त्यहाँ एउटा यसो गर भनेर इन्जिनियर बनिदियो भन्ने हुन्छ, त्यहाँ बजेट दियोस् भन्ने हुन्छ।
कतिको प्रयास गर्नुभएको छ त्यो बन्ने चाहिँ, कतिको चाहिँ त्यो जिम्मेवारी निभाउने प्रयास गर्नुभएको छ?
अब यो प्रयास त गर्न खोज्ने हो। प्रयास भन्ने कुरा त आफूसित प्राकृतिक रूपमा कति आउँछ त्यति हो। प्रयास गर्ने भन्ने त देखाउने कुरा हो जस्तो लाग्छ कि कृत्रिम रूपमा तपाईँसित एउटा मैले लोकाचार देखाउने जस्तो लाग्छ होइन, मान्छेलाई बन्ने। तर मान्छेले रियल रूपमा के देखाउँछ भने आफूसित जे छ नि प्राकृतिक रूपमा त्यो देखाउँछ। जस्तै कहीँ कहीँ अब यो बर्खा यसो पहिरो गठाँ गयो भनेदेखि तपाईँको यहाँ यो हुन्न, बायो इन्जिनियरिङ गर्नु न भन्यो भने त मान्छेलाई मन पर्दैन, 5वटा जाली दिन्छु भन्यो भने मन पर्छ होइन। त्यति बेला त्यो विकास प्रेमी उसको संवेदना चोट के अरे छुने भइएन के, जे भन्यो त्यो भन्दा, जे हो त्यही भन्दा त्यो भइँदैन।
म विकासकै कुरा गर्नुभयो सरले, हजुरले विकासबाट सुरु गरौँ। विकास भने के केलाई बुझ्नुहुन्छ अथवा चाहिँ कसरी बुझाउनुहुन्छ मेरा दर्शकहरूलाई?
अब विकास भनेको त अब हेर्नुहोस्, विकास भनेको चौतर्फी हुन पर्यो। हाम्रो आम नेसनल्ली उसमा चौतर्फी विकास हुनु पर्यो, दिगो विकास हुनु पर्यो, दिगो विकासका लक्ष्यहरूलाई समेटिनु पर्यो। त्यो एउटा विकासको आम भोल्युमको परिभाषा छ। तर हाम्रो जनताले विकास भनेको के बुझ्छ भनेदेखि फेरि यहाँ आउनु पर्यो नि त। नेसनल्ली इन्टरनेसनल्ली कुरामा विकास एउटा कुरा छ, सबै कुरा अर्को होला।
त्यसको परिभाषा अर्को होला अथवा चाहिँ तर स्थानीयमा हजुर।
तर यहाँ जनताले के बुझ्नुहुन्छ, यहाँका जनताले विकास भनेको के बुझ्नुहुन्छ भन्दा विकास भनेको खानेपानी, विकास भनेको बाटोघाटो, विकास भनेको तपाईँको विद्यालयका भवनहरू, विकास भनेको स्वास्थ्य चौकीको भवन होइन, विकास भनेको उहाँले चाहेको आमा समूह सामुदायिक भवनहरू, विकास, सिँचाइ, कुलाहरू विकास भन्नुहुन्छ। त्यो त्यसमा नै मूलत जनताले बुझ्ने विकास भनेको बाटो, भौतिक पूर्वाधारको कुरा, भौतिक पूर्व हाम्रो जनताले होइन, यहाँको जनताले बुझ्ने भनेको विकास भनेको भौतिक पूर्वाधार हो।
भौतिक पूर्वाधार, सांस्कृतिक, राजनीतिक, शैक्षिक।
बाटो बन्न पर्यो, खानेपानी हुन पर्यो, विद्यालयका भवन बन्न पर्यो, स्वास्थ्य चौकी बन्न पर्यो, यी हाम्रा जनताले बुझ्ने विकास हुन्। तर आम रूपमा बुझ्ने विकास भनेको के हो भने बिल्डिङ होला, भौतिक पूर्वाधार होला, त्यहाँ विद्यालयमा कति गुणात्मक शिक्षा छ, स्वास्थ्य चौकी होला, त्यो स्वास्थ्य चौकीले कति जनतालाई स्वास्थ्य सेवा सुविधा पुर्याउन सकेका छ, त्यो पनि विकासको बाटो हो।
विकास, त्यो विकासै हुन।
तर जनताले बुझ्ने र गर्न खोजेको कुरा त्यहाँ फरक छ।
हामी
भित्रको शैक्षिक सुधार गर्न खोज्नुभयो, खोज्यौँ हामीले, त्यसलाई जनताले विकास भन्ने बुझ्दैन। स्वास्थ्य संस्थामा स्वास्थ्यको स्थितिलाई सुधार गर्नको निम्ति खोज्यौँ, उहाँहरूको सेवालाई औषधिलाई अलिकति प्रभाव पार्न के अरे अलि सहुलियत गराउन खोज्यौँ, अनि त्यसपछि सेवालाई अलिक कन्टिन्युज गर्न खोज्यौँ। त्यो कुरा त अब त्यो त यति परिवर्तन हुन्छ नि त, पुरै परिवर्तन हुँदैन। अब त्यसलाई केही भयो भन्नु नि, तर मूल रूपमा त्यहाँ विकास छ, विकास त्यो हो। अब विकासलाई कसरी बुझ्ने भनेको आम जनताले बुझ्दाखेरि हामीले विकासलाई भनेको पूर्वाधारलाई विकास भनेर बुझ्छौँ।
त्यो विकासका गतिमा तपाईँ बिस्तारै बिस्तारै लम्किँदै हुनुहुन्छ, अघि राखिसक्नुभयो। विकास गर्दाखेरि अन्य दललाई सहभागी अथवा चाहिँ प्रतिपक्ष दललाई पनि त सहभागी गराइन्छ होला नि, के छ यहाँको माहौल?
होइन, अब यो म यस्तो पालिका हो कि जुन एउटा पार्टीले मात्रै चुनाव जितेको छ,
हो।
तर सबै दलहरू विकासमा सहभागी छन्। बाहिर भन्दा त कसले के भन्छ, आफ्नो राजनीतिक भाषण के गर्छ, मिडियामा के गर्छ, त्यो उहाँहरूको कुरा हो। हाम्रो कुरा के हो, हामी कसरी सहभागी गराउने, कार्यपालिकाको दिनदिनै बैठकमा सहभागी गराउने, यो लोकतन्त्रले भन्दैन होइन। हामीले कति बेला सहभागी गराउँछौँ भने जब हामी हाम्रो सभा गर्छौँ, सभाभन्दा अगाडि यहाँका राजनीतिक पार्टी सबैलाई तपाईँहरूको अवधारणा, तपाईँको कुरा के हो ल्याउनुहोस्, हाम्रो यो खाका छ, यसमा के सुझाव दिनुहुन्छ, हामी त्यो भनेर जान्छौँ। आज पनि हाम्रा माइनोरिटीहरू छन्, एउटा कुरा। अर्को कुरा, त्यो सभाले पारित गरेको कुरा कार्यान्वयनको पाटोमा जानु पर्यो नि। कार्यान्वयनको पाटोमा जाँदा हामी के भन्छौँ, हामी के भन्छौँ भनेदेखि ल अब हामी टोल विकास संस्था मार्फत हामी यसलाई उपभोक्ता समिति बनाएर, धेरै ठुला छैन, ठुला त हामी टेन्डर प्रक्रियामै जान्छौँ। अब हामी टोल विकास संस्था मार्फत यी सानसाना योजनाहरू उपभोक्ता समिति मार्फत हामी काम गर्छौँ, त्यहाँ सहयोग गर्नुहोस्। पहिला पालिका स्तरको पार्टीहरूको कमिटी, पार्टीहरूको प्रतिनिधि बोलाएर कुरा गर्छौँ, त्यसपछि वार्डमा गएर वार्डको प्रतिनिधि बोलाएर अनि ल त्यहाँ हामीले यो सेड्युल बनाएको छौँ भन्नुहुन्छ। त्यो सहभागिता हो कि होइन? दोस्रो कुरा। तेस्रो कुरा, हामीले प्रतिपक्ष दललाई तपाईँको हाम्रो समीक्षा हुन्छ, ल समीक्षामा हामी यो गऱ्यौँ, सार्वजनिक सुनाइ हुन्छ हामी यो गऱ्यौँ, ल तपाईँहरूको ओपिनियन के छन्? हामीले हरेक प्रोग्राममा उहाँहरूलाई सहभागी बनाएको छौँ। हामी त यतिसम्म गरेका छौँ, कोभिडको बेलामा हामीले राहत वितरण गर्दाखेरि, कोभिडको बेलामा राहत वितरण गर्दा हाम्रो वार्ड समिति, निर्वाचित वार्ड समिति, त्यहाँ वार्डमा क्रियाशील राजनीतिक पार्टीहरूका नेकपा, त्यति बेला नेकपा भन्ने पार्टी भएको थियो, एमाले र माओवादी मिसिएर नेकपा भन्ने पार्टी, नेपाली कङ्ग्रेस भन्ने पार्टी, राप्रपा, यहाँ अस्तित्वमा रहेका राजनीतिक पार्टीका प्रतिनिधिहरू, हाम्रो वार्ड समिति अनि टोल विकास संस्थाका अध्यक्षहरू बसेर कोभिडको बेलामा हामीले 3 चरण राहत बाँड्दा तिनै चरण उहाँहरूको सिफारिसमा हामीले राहत बाँडेका छौँ। हामीले
नेताजी, कुरो कहाँ हो भने तपाईँले
सुन्नु न, त्यो कुरामा उहाँहरू सहभागी हो कि होइन? मैले भन्न खोजेको कुरा सहभागिताको अंश कहाँ खोज्ने हो जान्न पर्यो क्या। सुन्नु न, सहभागी सदनमा सहभागिता हुन्छ, विचार निर्माणमा सहभागिता हुन्छ, कार्यान्वयनमा सहभागिता हुन्छ, हरेक निर्णय प्रक्रियामा सभामा मन्त्री परिषदमा प्रतिपक्षको सहभागिता त हुँदैन।
सहभागिता ठिक छ,
त्यो मन्त्री परिषदमा खोज्ने हो भने, कार्यपालिका खोज्ने हो भने त्यो अनुसारको बनाउनु पर्यो के अरे कानुन। नत्र भने मैले यति भन्न खोजेको तपाईँलाई, यो फुल्ली रूपमा सहभागिता छ। म एउटा दावा गर्छु, पछाडि के हुन्छ, आफ्नो चुनाव आफ्नो सभामा के भनिन्छ, आफ्नो सभामा के भनिन्छ, त्यो एउटा राजनीतिक पाटो छ।
मलाई
म पनि के बोलाउँला, सुन्नु न, म पनि के बोलाउँला, उहाँहरू पनि के बोल्नु होला, त्यो राजनीतिक पाटो हो। यसरी तपाईँको टेलिभिजनलाई म अनुरोध गर्छु कि यसरी हाम्रा यहाँका प्रतिस्पर्धी राजनीतिक पार्टीहरूसित आम्ने सामने बसेर गफ गरौँ त सहभागिता छ कि छैन? म यति भने हजुर।
होइन, सहभागिता ठिक छ, तर उहाँले दिएका, प्रतिपक्षले दिएका सकारात्मक सुझाव सल्लाह, विकासमा दिएका सुझाव सल्लाहलाई चाहिँ हामी कार्यान्वयन गर्न सक्छौँ सक्दैनौँ कि हामी चाहिँ हाम्रो स्थानीय सरकार चाहिँ एकलौटी छ, हामी एक ढङ्गले जाने के खास?
होइन, यसो त्यो उहाँहरूका सुझावहरू हामी सबैका सुझावहरूलाई एउटा डालोमा हाल्छौँ र त्यो सुझाव पालिकाको हुन्छ, त्यो सुझाव हाम्रो हुन्छ, हामी ग्रहण गर्छौँ, हामी बोक्छौँ। पर्टिकुलरली कसैलाई केही लाएर एउटा सुझाव दियो होला, मेरो भएन भनेर उठाउनु त भएन नि त। एउटा क्वेसन हुन्छ, मेरा सुझाव हामी सुझावै मान्दैनन् यिनीहरूले भनेर भनिदियो भने तपाईँलाई त्यही लाग्न सक्छ।
नै त्यो पार्टीको उठाउने प्रतिपक्षको त्यो चाहिँ अधिकार पनि हो।
होइन, हामी कुन प्रक्रियामा गर्छौँ, हामी कुन प्रक्रियामा गर्छौँ भन्दा हामी हाम्रा यहाँका राजनीतिक क्रियाशील राजनीतिक व्यक्तित्वहरू, राजनीतिक पार्टीका प्रतिनिधिहरू, सामाजिक व्यक्तित्वहरूलाई राखेर छलफल गर्दा उहाँहरूले दिएका सुझावहरू ती सबै हाम्रा हुन्, यही पालिकाभित्रको।
पक्कै पनि,
कार्यान्वयन गर्ने पाटोमा कसैको सुझाव अगाडि कार्यान्वयन होला, कसैको पछाडि कार्यान्वयन होला। हामी त एउटै आधी खोलाको डुङ्गामा छौँ नि। डुङ्गा डुब्दाखेरि अनि उहाँहरू तर्ने, हामी मात्रै डुब्ने त हुँदैन, हामी तर्ने उहाँहरू मात्रै प्रतिपक्ष मात्रै डुब्ने त हुँदैन, हामी त सबैसँगै डुब्छौँ नि त। त्यो सुझावको पाटो कार्यान्वयनको उसमा त कार्यान्वयनको चरणमा कोही अलिकति चाँडो होला, कोही अलिकति ढिलो होला। त्यो सुझाव त गाउँपालिकाको सुझाव हो, सम्पत्तिको रूपमा लिन्छौँ हामीले।
पक्कै पनि
उहाँहरूलाई कतिचोटि भनेका छौँ त्यो कुरा होइन लिनुभएको छ भन्नुहुन्छ अगाडि कुरा गर्दा, बाहिर यसो टेलिभिजनमा कुरा गर्दा, एक्लै कुरा गर्दा, आफ्नो मञ्चमा कुरा गर्दा यो प्रतिपक्षको धर्म हो, त्यति नभए त उहाँहरूको पार्टी पनि चल्दैन नि त, उहाँहरूको पार्टी पनि चल्दैन, विरोध त गर्नु पऱ्यो नि त।
निभाउँदै हुनुहुन्छ।
हामी तपाईँको बेलायतको जस्तो, तपाईँ अमेरिका जस्तो प्रजातन्त्र के अरे हामीमा छैन क्या लोकतन्त्र। उहाँको कुरा ठिक, फलानु पार्टीले गरेको कुरा ठिक हो भनेर पनि सदन क्रस गर्छ नि, त्यस्तो छैन।
समय लाग्छ।
हामी पार्टीको झन्डा बोकेका छौँ, अर्कोको विरोधै गर्नुपर्छ भन्ने मानसिकता छौँ, त्यहाँ पुग्नुपर्छ हामी।
होइन, हामी प्रतिपक्षको होइन, भोलि हामी पनि प्रतिपक्षमा रहँदाखेरि स्वीकार्नुपर्ने हुन्छ, है।
स्वाभाविक त्यही हो।
नेपाली कङ्ग्रेसले गरेका राम्रा कामहरूलाई पनि स्वीकार्नुपर्ने हुन्छ सबै।
सबैका इच्छा आकाङ्क्षा कुनै सरकारले पनि, चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, कसैले पनि पुरा गर्न सक्दैन। सबै भनेका कुराहरू, सबै जनताका आकाङ्क्षाहरू एकैचोटि पुरा हुन सक्दैनन्। ती बिस्तारै राष्ट्रको आवश्यकता, प्रभाव के अरे त्यो आफ्नो आर्थिक हैसियत, त्यसको सामाजिक परिस्थिति, त्यसले समाजलाई दिने इम्प्याक्ट, आर्थिक उत्पादन सबैसित जोडिएर ती क्रमिक रूपमा लागू हुन्छन्, क्रमिक विकास हुन्छ।
क्रमिक विकास हुने कुराहरू भए।
अब प्रतिपक्षले उठाउने कुरा के हो भनेदेखि विकासको चरण त धीमा छ नि त, विकासको चरण त हाम्रो खरिद ऐनदेखि लिएर हरेक कुरा धीमा छ नि त।
अब विकासै
प्रतिपक्षले उठाउने कुरा के जग र मखोस भन्ने हो, त्यो स्वाभाविक हो। हिजो हामीले पनि उठाउँला, आज उहाँहरूले उठाउनुहुन्छ, मैले यसलाई केही अन्यथा मान्दिनँ। यो राजनीति धर्म हो र मलाई लाग्छ यहाँ जति सहजतापूर्वक होइन, यहाँ जति सहजतापूर्वक उहाँहरू विकासमा सहभागी अन्त कहीँ बन्नु भएको छ कि?
ठिक छ, राजनीतिक धर्म भोलि
म एउटा कुरा भन्छु, फेरि उहाँहरूले जितेको ठाउँमा अर्को पार्टीका कति विकासमा सहभागिता बनाएका छन् त्यो पनि हेरिदिनु न, त्यो पनि हेरिदिनु।
ठिक छ, छ त्यो पनि कुरा
यतिसम्म छ कि हाम्रोभन्दा इतर पार्टीले जितेको ठाउँमा उपभोक्ता समितिको सिफारिस गर्ने अधिकार वार्ड अध्यक्षहरूलाई छैन, यो मलाई मात्रै छ है भनेर त्यो पालिकाको प्रमुखले चिठी पनि जारी गर्नुभएको छ, सबै अफिसहरू पनि पुर्याउनु भएको छ। हामी त त्यो गरेका छैनौँ नि। हाम्रो प्रतिपक्षी दलको, मेरो यहाँ प्रतिपक्ष दलको नेतै तपाईँको एउटा सिँचाइको उपभोक्ता हुनुहुन्छ, कुनै समस्या पर्यो उहाँलाई, कुनै परेको छ? यहाँका धेरै नेताहरू, सबै पार्टीका नेताहरू उपभोक्ता समितिमा हुनुहुन्छ, गर्नुभएको छ।
ठिक छ। त्यो यी
ओ मैले त के बुझ्छु भने मलाई सहयोग गर्नुभएको छ, मलाई सहयोग गर्नुभएको छ, पालिकालाई सहयोग गर्नुभएको छ, यो विकास निर्माणमा उहाँहरूको पनि सहभागिता छ।
नेताजी यी कुरालाई चाहिँ पक्कै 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 पनि
उहाँले त्यसलाई त हामी सहभागिता छौँ, हाम्रो विकास हाम्रो सहभागिता कहाँ गर्न सक्छ भनेर जानु पर्थ्यो होइन।
उहाँको सहयोग प्रतिपक्षले यदि तपाईँ हाम्रा
हाम्रो सहभागिता भन भन्ने कुरा यो अलिक
प्रतिपक्षले हाम्रो कुरा हाम्रो कमी कमजोरीलाई कोट्याइदिएनन् भने हामी विकास कहाँ गर्ने?
त्यो त स्वभाव, मैले धर्म भने नि त, राजनीतिक धर्म हो यो,
त्यो कुरा सकारात्मक त्यो चाहिँ लिनुपर्छ। ठिक छ। अब त्यो चाहिँ यी कुराहरू चाहिँ आउँदो चुनावमा जनताले चाहिँ के तपाईँलाई वा के अरूलाई चाहिँ त्यो दिने कुराहरू छँदैछ त्यसमा होइन, त्यो चाहिँ त्यसलाई चाहिँ यतै यथावत राखौँ।
स्वाभाविक हो। जनता त अस्थायी छ नि सर, जनता भोटर स्थायी छैन नि।
त्यही त।
तपाईँलाई एउटा पुष्टि गरिदिन्छु, अलि लामो हुन्छ कि 48 सालमा काङ्ग्रेसले जित्यो, 110 कि 13 सिट जित्यो हो। कम्युनिस्ट कहिले आउँछ भन्थे, 56-57 सिट होइन एमालेको होइन।
पक्कै पनि
51 सालमा आउँदा के भयो, एमाले भन्ने पार्टी सबैभन्दा ठुलो पार्टी भयो, त्यसपछि विभाजन भयो, त्यसपछि काङ्ग्रेसले फेरि 110-11 सिट जित्यो होइन। अनि त्यो हेर्दै जाँदाखेरि अनि त्यसपछि 68 सालको 64 सालको संविधान सभा चुनाव हुँदा माओवादीले नपत्याएको मत ल्यायो होइन।
मतलाई हो।
त्यसपछि 70 सालको संविधान सभा चुनाव हुँदा माओवादी तेस्रो पार्टी भयो, काङ्ग्रेस पहिलो, एमाले दोस्रो भयो होइन। त्यसपछि अहिले के अरे यो माओवादी र एमालेको कोलुसनले अत्याधिक अहिले झन्डै दुई तिहाईको नजिक ल्यायो।
हामी नजिक ल्यायो।
जनता के रहेछन् भने जनता कुनै पार्टीका स्थायी मतदाता छैनन्, यसले पनि देखाएको छ नि त, देखाएको छैन र।
पक्कै पनि पक्कै आगामी दिनमा देखाउँछ
अर्कोचोटि हामीलाई सडकमा अर्को पार्टीलाई या सदनमा पुर्याउन पनि सक्छ नि त, यो त स्वाभाविक छ।
सदनमा। अब यसलाई यथावत राखेर म विकासकै कुरा जोड्न चाहन्छु। अहिले पनि महिलाहरू, दलित महिलाहरू जहाँका त्यहीँ छन्। महिलाका विकासहरू केही मात्रामा चाहिँ भए तापनि कतिपयले त जानकारी पनि पाउँदैनन्, कार्यक्रम के हो, महिलाहरूका लागि बजेट छुट्टिन्छ कि छुट्टिँदैन भन्ने कुराहरू पनि आयो यो गाउँपालिकाबाट। यसलाई चाहिँ कसरी तपाईँले लिनुहुन्छ र कसरी यसलाई चाहिँ अब सम्बोधन गर्नुहुन्छ?
यसलाई ठिकै यसो यसो सबै गाउँपालिकाको अहिले हामीसित के छ भने सबैलाई खबर गर्दै हिँड्ने हाम्रो सिस्टम पनि छैन। जसले चासो राख्छ, चासो राखेर बुझ्न खोज्छ त्यो मान्छेले थाहा पाउँछ। हाम्रा महिलाका यी कार्यक्रम छन् होइन, के अरे दलितका यी कार्यक्रम छन्, जनजातिका यी कार्यक्रम छन्, हामी गर्न पर्यो। जो चासो राख्छ त्यसले थाहा पाउँछ। अर्को कुरा के छ भने अहिले सिस्टमको हिसाबले तपाईँको टिभीमा म बोलिरहन्छु, यसको आउँछ, कतिपयले त नहेरेको नि होला नि त। अनि मलाई के लाग्छ भने मैले त्यत्रो सार्वजनिक रूपमा टिभीमा भनेको छु, मैले त्यत्रो सूचना गरेको छु, अहिले हाम्रो वेबसाइटमा कार्यक्रम छ, त्यो भने होला नि त, मलाई त त्यति भएपछि थाहा पाएको छन् भन्ने होला, तर थाहा नपाउनु सक्नुहुन्छ, धेरै जनताले थाहा पाउनुहुन्छ अहिले
के के रहेछ नि त महिला विकासका लागि कार्यक्रमहरू के के ल्याउनु भएको छ, के के छ, अनि को कोले पाउने प्रक्रिया के के हुन्छ?
होइन। अब जनता यसो को प्रक्रिया को कोले पाउने भन्दा त एकदम सपाट छ। कोही यस्ता युवा भाइहरू कृषिमा काम गर्नुहुन्छ, कृषिको के अरे व्यावसायिक रूपमा फर्म गर्न चाहनुहुन्छ भने हामीले भनेका छौँ, उपलब्ध पनि गराएका छौँ। उहाँहरूलाई न्यूनतम पानी चाहिन्छ कृषि गर्दा, पानीको व्यवस्था गर्छौँ। मूल त उहाँले खोज्नु पर्यो है, फेरि मूलै पालिकाले खोजिदिएर त सक्दैन होइन।
त्यो त समस्या एउटा रह्यो।
अनि उहाँको बाटोको निम्ति हामी सहयोग गर्छौँ, उहाँलाई उहाँको उत्पादनको साधन सामान लानु पर्यो, ल्याउनु पर्यो, फेरि 5 किलोमिटर उता लडेर त त्यो पनि सकिन्न, बाटोको नजिक गरेको ठाउँमा होइन, त्यो पनि सहयोग गर्छौँ। अब उहाँलाई तपाईँको व्यवसाय कृषि गर्न लागेपछि कुखुरै पाल्छ भने पनि बत्ती बाल्नु पर्यो, चल्लालाई त तातो बनाउनु पर्यो, बत्तीको व्यवस्था पोलको व्यवस्था हामी गरिदिन्छौँ, बल त ल्याउनु पर्यो नि त। त्यसमा पनि हामी भनेका छौँ पानी, बिजुली, बाटो हामी पुरा गर्छौँ। हामी आमा समूहहरूलाई भनेका छौँ, चाहे तपाईँको दलितको, चाहे तपाईँको उसको जनजातिको, चाहे अन्य जातिहरूका हुन्, आमा समूहको कार्यक्रम जाँदा हामी भनेका छौँ। अरू कार्यक्रम भन्दा तपाईँहरू के गर्नुहुन्छ, विकासको निम्ति के गर्नुहुन्छ, तपाईँहरू समूह बनाउनुहोस्, आउनुहोस्, सिप सिकौँ, उत्पादनसित जोडिनुहोस्, हामी त्यो भनौँ। यहाँ हामीले सबैभन्दा पहिला तपाईँको हामीले चुरा, माला, पोते बनाउने ट्रेनिङ पनि यहीँको हाम्रो दलित समुदायलाई हामीले सुरु गऱ्यौँ।
त्यो प्रभावकारी कति भयो भन्ने कुरा।
प्रभावकारी यस्तो छ हाम्रो के छ भने सिक्नको निम्ति जति उत्साहित हुनुहुन्छ त्यति त्यसलाई दिनान्त के अरे बजार लानको निम्ति त्यो अलि मान्छेलाई के चाहियो भने आज रोपेर भोलि चाहियो क्या, अलि लामो समय खप्ने कुरा। होइन, हामीले बजारको प्रबन्धसहित सिकायौँ। हामीले बजारको प्रबन्ध अहिले पनि हामी 80 जना मान्छेलाई व्यावसायिक बनाउँछौँ भनेर व्यावसायिक ट्रेनिङ सुरु गरेका छौँ। हामीले कृषिमा काम गर्नुहुन्छ तपाईँ पहिला तपाईँको त्यो तरकारीमै गर्नुहुन्छ भने पहिला त्यसको बारेमा आउनुहोस्, सिक्नुहोस्। हामीले 62 दिनको यहाँ दुई ग्रुप गरेर 62 दिनको ट्रेनिङ पनि चलाउँ। मौरी पाल्नुहुन्छ 7 दिनको ट्रेनिङ चलाउँछौँ। अरू केही गर्नुहुन्छ त्यो केही चिज दिनभन्दा पहिला किसानसित लानुभन्दा, समुदायभन्दा लानुभन्दा पहिला त्यसलाई अलिकति सैद्धान्तिक, अलिकति व्यवहारिक ज्ञान दिएर लाने प्रोसेसमा छौँ। त्यसको निम्ति एउटा समस्या के छ भने केही पाइएन भन्दा सजिलो छ, होइन सुन्नु न, केही पाइएन भन्दा सजिलो छ, ल आउनुहोस् न सिक्नुहोस् भन्यो भने पहिला भत्ता कति छ भन्नुहुन्छ।
नेताजी, म
हामी के भन्छौँ भने तपाईँलाई भत्ता होइन सिप दिने हो, त्यो अभियानमा छौँ। स्वाभाविक जनता, सबै जनताले पाइयो भन्ने भए त परिस्थिति अर्को हुन्थ्यो होला नि त, केही केही पाइएन भएको छैन भन्ने कुरा नि जान्न पऱ्यो नि त, त्यो पनि हाम्रो निम्ति सुझाव हो।
यो आफू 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 नजिकका आफूलाई भोट हाल्नेलाई मात्र हो कि नेताजी, के हो खास कुरा?
यो त तपाईँ मत संरक्षण गर्न सक्नुहुन्छ,
हुन्छ, जे होस्।
हजुरले सोध्ने कुरा ठिक हो, त्यो मत संरक्षण गर्न सक्नुहुन्छ।
नै बडा एउटा युवाको कुरा तपाईँले जोड्नुभयो, मलाई त्यही जोड्नु मन लाग्यो। यहाँका युवा चाहिँ विदेश जाने होइन, के अरे लाइनमा लागिरहेछन् रे, अनि यहाँका विकासका बाटो विकासमा चाहिँ बाहिरबाट चाहिँ युवाहरू अथवा चाहिँ अन्य देशका युवाहरू आएर काम गर्दैछन् भन्ने कुराकानी पनि आयो।
अन्य जिल्लाका भनौँ न, जिल्लाका भनौँ होइन,
अन्य जिल्लाका अथवा चाहिँ जिल्लाभन्दा पनि त देशभित्रैको बहुत एउटा राम्रो पक्ष हो, तर बाहिरकै आए कि छिमेकी राष्ट्रबाट त्योमा चाहिँ हामीलाई यहाँका युवालाई
होइन यसो छ, सिप सुन होइन आउँछन्। म बाहेक अर्कोले जितेको होइन हुन्थ्यो त्यही, हुन्थ्यो त्यही। किन हामीसित केही काम गर्ने कुराहरू ठुला टेन्डरहरू छन्, हामीसित करोडौँका अरबौँ करोडौँका टेन्डरहरू छन्। अहिले पनि हामी करोडौँको खरिद प्रक्रिया अनुसार गर्दा 12-15वटा टेन्डरका काम हामी गरिरहेछौँ यो पालिकामा। तपाईँले एउटा पालिकाले 12-15वटा टेन्डरका बहुवर्षीय काम गर्न सक्छै सक्दैन, त्यो पनि अरू पालिकासित बुझिदिनुहोस्। तपाईँले देख्नुभएको छ प्रशासनिक बिल्डिङ अब अन्तिम अन्तिम अवस्थामा पुगेको छ। यसलाई हामीले यहाँका युवालाई दैनिक ज्यालादारी दिन त हामीलाई खरिद ऐनले दिँदैन, हाम्रो खरिद ऐन पनि छ नि त। सङ्घीय खरिद ऐन भन्नुहोस् अथवा जे भन्नु, नेपालको खरिद ऐन काम लगाउने एउटा विधि प्रक्रिया कानुन त छ नि। त्यो कानुनले के भन्छ? करोडभन्दा माथिको टेन्डर प्रक्रियामा जा भन्छ। टेन्डर प्रक्रिया के छ? जो घटीघटा हुन्छ त्यसलाई दिन पर्यो। हामीले त त्यसलाई काम गर भनेर दिएको हो नि। अब त्यसले जो सस्तो मेन पावर पाउँछ, एउटा श्रम सस्तो किन्न पाउँछ त्यसलाई ल्याउँछ, अर्को जोसित सिप छ त्यसलाई ल्याउँछ।
त्यहाँ चाहिँ तपाईँको सहभागिता हस्तक्षेप हुँदैन
अनि अब हाम्रो यहाँ अलिकति श्रम, मैले त उसलाई काम गर भनेर दिइसकेपछि विधि प्रक्रियाले दिएपछि हस्तक्षेप हुँदैन, तर पनि भनेको छौँ हाम्रा यहाँका जनताले काम गर भन्दाखेरि काम गर्दैन।
गर्ने।
ल हामीसित प्रधानमन्त्री रोजगार कार्यक्रम छ, 510 रुपियाँ दिन्छु दिने भनेको छ, ल आउन् ती फर्म भरुन्, आउन् सबैलाई काम लगाइदिन्छु। यो उठान हो, यो विषय हो। उहाँले यो जसले उठाउनुहुन्छ उहाँहरूले जित्ने भने त यति पनि गर्न सक्नुहुन्न, यति पनि रोजगार दिन सक्नुहुन्न, यति पनि ट्रेनिङ दिन सक्नुहुन्न। किनकि यो बुझिरहेको कुरालाई जसले उठाउँछ नि, प्रक्रिया छ, प्रक्रिया छ। प्रक्रियामा जाँदाखेरि टेन्डर जाँदाखेरि त टेन्डर त जसले पायो त्यो के अरे जुन ठेकदार हो सहज तरिकाले गर्ने हो।
सहज तरिकाले गर्ने हो, त्यो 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 एउटा पाटो रह्यो। तर
अनि अर्को कुरा, अनि हामीसित त्यो खालको स्किल पनि हुनु पऱ्यो नि त, सिप पनि हुनु पऱ्यो। म श्रम गर्छु भनेर आएर म श्रम गर्छु, म त अब एक वर्षपछि खाली हुन्छु नि, म श्रम गर्छु भनेर गएर म गाह्रो लाउन मसित जान्ने त हुनु पऱ्यो नि त, प्लास्टर दल्न मसित जान्ने त हुनु पऱ्यो नि त, मसित त्यो सिप त हुनु पऱ्यो नि, परेन
मैले यसलाई कहाँ जोड्न, दक्ष जनशक्ति, दक्ष युवा बनाउने त्यो जिम्मेवारी चाहिँ हाम्रो पनि हो।
हो। बनाउनको निम्ति उत्पादन गरौँ, लाउनुहोस् तपाईँलाई ट्रेनिङ दिउँ भनौँ, होइन ट्रेनिङ दिउँ भनौँ भने यहाँ गएर के हुन्छ, अरब गयो उहाँहरूले पैसा कमाउनुहुन्छ भनेर मेन्टालिटी बाहिर जाने मेन्टालिटीको कारणले यहाँ समुदायमा गाह्रो छ।
गाउँ आउँदैनन्।
तपाईँलाई एउटै भने प्रधानमन्त्री रोजगार कार्यक्रम अहिलेको कार्यविधि चलाउन हामीलाई गाह्रो भइरहेछ। 510 रुपियाँ थोरै भएको छ, कोही गर्न मान्नुहुन्न है। 510 रुपियाँमा कोही गर्न मान्नुहुन्न, त्यसमा विधि छ, त्यो बेरोजगार फर्म भरेकोले गर्ने हो त्यो भनेको छ। विधिभन्दा बाहिर गएर हामीले काम गराउन सक्दैनौँ। अब त्यो 510 रुपियाँ गर्न मान्नुहुन्न। अब यहाँ मैले पनि बुझाएको छु, मलाई लाग्छ कि यहाँ रुकुम रोल्पाका साथीभाइहरू आउनु भएको छ, कैलाली कञ्चनपुरका आउनु भएको छ, बर्दियाका आउनु भएको छ, कतिमा काम गर्नुहुन्छ भन्दा 450मा काम गर्नुभएको छ उहाँहरूले। काम कति बेला गर्नु, बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म गर्नुहुन्छ। अब हाम्रै यहाँकालाई काम लगाउँ, त्यो ठेकदारलाई भनौँ 1000 रुपियाँ भन्छ, अनि आउँछ कति बेला, 10 बजी आउँछ, 2 बजे 1-2 बजे फेरि चिया चुरोट खान्छ, अनि त्यसपछि एकछिन 1 घन्टा रेस्ट के अरे खाजाको भन्छ, 4 बजे हिँड्छ। उसले त मार्जिन गर्नको निम्ति गरेको नि, हामीले 6 करोडमा काम गर भनेर टेन्डर खुलाएको म 4 करोडमा गर्छु भनेर आएको त उसले त त्यो खरिद विधि चेन्ज गर्नु पऱ्यो कि त्यहीँका पब्लिकलाई दिनु पऱ्यो, जति गरे पनि मूल्याङ्कन हुनु पऱ्यो, जति गरे पनि पास हुनु पऱ्यो भन्ने विधि बनाउनु पऱ्यो क्या। त्यो कुरा उठाउनुभन्दा पहिला बुझिरहेकोलाई बुझ्नेलाई बुझेर अब अलिअलि प्रतिपक्षले उठाउने कुरा यस्तो स्वाभाविक हो, यसमा कुनै
यी प्रतिपक्षले उठाउने कुरालाई पनि तपाईँले सकारात्मक ढङ्गले लिनुहुनेछ र त्यसलाई चाहिँ कार्यान्वयन पनि सक्ने जति कार्यान्वयन पनि गर्नुहुनेछ आशा अपेक्षा गर्दछु।
सकारात्मक त छन् सक्ने जति। तर यसो हो कि सर, मलाई पनि तपाईँ जस्तो एङ्कर बन्न मन थियो, तपाईँलाई अध्यक्ष बन्न मन छ होला, तपाईँ आफ्नो पालिकाको अध्यक्ष बन्न त सक्नुहुन्छ, म एङ्कर बन्न सक्दिनँ कि, मसित त खुबी पनि छैन। तपाईँले एङ्कर बन्यो भनेर मैले रिस गरेर त भन नि त, यहाँको मेरो सूचना अधिकृतले आएर एङ्कर बन्छु भन्यो भने मेरो पालिका आएको मैले किन नपाउने भन्यो भने के हुन्छ? त्यति खुबी क्षमता त राख्नु पऱ्यो नि त सर। खुबी क्षमता राखेपछि तपाईँले पाउनुहुन्छ नि त, तपाईँले त्यो राखेर आउनुभयो नि। यही हो, यसरी बुझिदिनुहोस् ल।
क्षमता विकास गर्नु पर्यो।
पर त्यो खालको स्किल विकास गर्नु पऱ्यो, डेभलप गर्नु पऱ्यो।
त्यो चाहिँ
स्किल विकास गर्नको निम्ति के गर्नु पऱ्यो? पालिकाले म ट्रेनिङ चलाइदिन्छु, पालिकाले ट्रेनिङ चलाइदिन्छु। नचलाएको भूकम्प हामी आउने बित्तिकै भूकम्पको घर बन्ने प्रक्रिया थियो, सबै वडा वडामा हामीले सुन्नु ती साथीहरूलाई
बडा मिठो कुरा गर्नुभयो तपाईँले, ट्रेनिङ चलाइदिन्छु र ट्रेनिङ चलाएर पनि त्यो प्रभावकारी हुनु पर्यो, तिनीहरूलाई हामीले प्रयोग पनि गर्नु, किनभने तपाईँको त राज्यको त लगानी भएको छ नि त, तपाईँको त त्यो
भएको छ। ट्रेनिङ सिद्धिँदा दिन उहाँहरू अन्त हिँड्नुहुन्छ, समस्या यो छ। अर्को तपाईँले यहीँ उतापट्टि हेर्नुहोस्, हामी आउने बित्तिकै भूकम्प प्रविधि घर बनाउनको निम्ति 6वटै वडामा हामीले ट्रेनिङ चलाउँ, सबै वडा कार्यालयमा यस्तो नमुना पनि राखेका छौँ। अहिले त धेरै पुरिसकियो, अब त धेरै पनि सिद्धियो होइन। अनि यहाँ पनि हामीले थप चलाउँ
त कसरी तिनीहरूलाई चाहिँ अथवा चाहिँ यसलाई व्यवस्थापन गर्न सकिन्छ त्यो सोच्नु भयो होला नि व्यवस्थापनतिर।
गर्ने। व्यवस्थापन गर्नको निम्ति सबैभन्दा पहिला म गर्छु भनेर आउने मान्छेहरूले सक्छ। ल गर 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 भनेको त्यो थोपरिया कुराले गाह्रो छ क्या, तलैबाट इनर्जी आउनु पर्यो। तब म पत्रकार, तपाईँलाई पत्रकार बन कि बन भन्दा तपाईँ यदि नबन्न सक्नुहुन्थ्यो होला है। तपाईँको अन्तर हृदयले म पत्रकार जन्म गर्छु, राज्यको तेस्रो अङ्ग हुन्छु या अन्याय शोषित अनि यिनीहरूको कुरा उजागर गर्छु भनेको कारणले हो नि त, म एउटा समाजसेवा गर्छु भनेको कारणले हो नि त, मलाई कसैले फ्याट्टै टिकट दिएको त होइन नि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँले यो गाउँपालिकाका कुराहरू राखिदिनु भयो र विकासका गतिविधि तीव्र गतिले अगाडि बढाउनुहुनेछ भन्ने आशा अपेक्षा पनि गर्दछु र जनताको मन जित्नुहुनेछ भन्ने आशा अपेक्षा र शुभकामना व्यक्त गर्दै म आभार व्यक्त गर्न चाहन्छु यहाँलाई।
धन्यवाद यो गोल्डन नाइट टेलिभिजनको सम्पूर्ण टिमलाई। अब गाउँपालिका आएर गाउँपालिकाको जनताहरूको हाम्रो कुरा सुनिदिनु भयो, बुझिदिनु भयो, यसलाई प्रसारण गरिदिनुहुन्छ, यसको निम्ति म गोल्डन नाइट टिभी परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरू, हामी आज स्याङ्जाको आधिखोला गाउँपालिकामा छौँ र यहाँका अध्यक्षज्यू अथवा चाहिँ प्रमुखज्यूसँग कुराकानी राख्यौँ। अर्को हप्ता नयाँ अतिथिसँग अथवा चाहिँ नयाँ जिल्ला, नगरपालिका, गाउँपालिका पुगेर त्यहाँका गतिविधि लिएर उपस्थित हुने नै छौँ। कसरी विकास हुँदैछ, स्थानीय सरकारले कतिको काम कारवाही गरेको छ, यी गतिविधि लिएर आउने नै छौँ। यतिन्जेलसम्म हामीलाई सहयोग गर्नुभयो, उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। आधिखोला गाउँपालिका प्रमुखप्रति आभार व्यक्त गर्न चाहन्छु र चिरञ्जीवी भुर्तेल निर्देशक दाईप्रति पनि आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। हवस्, नमस्कार।